के दर्शकवृन्द, अहिले चाहिँ हामी हाम्रो गन्तव्यमा पुगिसकेका छौँ है। यही नै हो हाम्रो श्रमदान गर्ने श्रमदान स्थल र हाम्रो यहाँ मेयर साहबले चाहिँ सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यो डाँडामा एकदमै सुन्दर
नमस्कार सबैलाई।
छ है, यति धेरै मात्रामा।
नमस्कार। अत्यन्त धेरै खुसीको क्षणमा यतिखेर हामी छौँ। हामी हाम्रो चाहिँ नि खानेपानीको यो दशकौँ पुरानो समस्यालाई समाधान गर्नका लागि भनेर आफै जुट्ने क्रममा चलिरहेको श्रमदान अभियानमा यसरी सहभागी बन्न पाउँदाखेरि अत्यन्त खुसी लागेको छ मलाई। यहाँहरू सबैलाई हार्दिक नमस्कार, हार्दिक धन्यवाद र हार्दिक नमन गर्न चाहन्छु। अब हामी यहाँनिर खास भाषण गर्न र सुन्न आएको होइनौँ। त्यसो भएको कारणले गर्दाखेरि केही मरिमरि गर्नुपर्छ भन्ने पनि छैन, होइन? यसो चाहिँ नि सकेको श्रम अलिअलि गरौँ। हामी सबैको देश, हामी सबैको ठाउँ, हामी सबैको समस्या, हामी सबैको साझा प्रयासबाट मात्रै समाधान हुन सक्छ हाम्रा चाहिँ नि समस्याहरू भन्ने बुझेर हामी सबै आएको कारणले केही बेर हामी सबै मिलेर श्रम गरौँ। म यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्त चाहिँ नि के अरे कष्ट सहेर पनि यहाँ कोही हामी आइपुगेका छौँ। यो मौसमले साथ अलिकति नदिएको कारणले बिहान तल हाम्रो बस फसेर है, त्यो बसले चाहिँ अरू गाडीहरू पनि छेकेर तलबाट हामी हिँड्दै आएका छौँ र यहाँ हामी हिँड्दै आउने र अझै पनि हिँड्दै आउने क्रममै हुनुहुन्छ, तल जङ्गलतिर आउँदै हुनुहुन्छ होला। मौसमको कारणले गर्दाखेरि हामी चाहिँ नि यसरी ढिलो भयौँ। यहाँहरूले चाहिँ नि वेट गरिराख्नु भएको रहेछ, खुसी लागेको छ। अब हामी यहाँनिर हाम्रो दिनेशजीको चाहिँ नि अगुवाईमा यता तलतिर पाइप जोड्ने काम भएको छ। त्यो दिनेशजीले कता हामीलाई डोर्याउनुहुन्छ त्यता हामी जानेछौँ। काम गर्दाखेरि असुरक्षित तरिकाले हामी गर्दैनौँ, बरु यसो हेर्छौँ, होइन? र पाखातिर यसो चाहिँ नहिँड्ने बानी नहुने मान्छेहरूले त्यहाँ छेउछाउमा के अरे गएर उ गर्नुभन्दा पनि माथिबाट नै यसो हेर्दाखेरि हुन्छ। यो एक खालको हाम्रो श्रमदानको अभियान भनेको चाहिँ यो खालको हाम्रो म्यासेज हो, एउटा काम गर्नुपर्छ हामी सबै मिलेर भन्ने एउटा सन्देश हामीले दिइरहेका छौँ। हामी आफ्नो लागि त बिहानदेखि बेलुकासम्म गर्छौँ, लगभग 24 घन्टा पनि गरिरहेका हुन्छौँ। तर हामी बस्ने हाम्रो समाजका लागि, हामी बस्ने हाम्रो गाउँठाउँका लागि हामीले के कति गऱ्यौँ त भन्ने, गऱ्यौँ गऱ्यौँ न त भन्ने कुरा मूल्याङ्कन गर्नुपर्ने देख्छु म। र हाम्रो यो श्रमदानले हामीलाई हाम्रो गाउँठाउँको लागि, हाम्रो चाहिँ नि साझा घरको लागि, हाम्रो साझा समाजको लागि, हाम्रो साझा देशको लागि काम गर्नको लागि प्रेरणा दिइरहेको भन्ने मैले चाहिँ बुझेको छु। र यहाँहरूले पनि यसरी नै बुझिदिनु होला। तपाईँहरू सबैजनाको उत्तिकै योगदानको खाँचो छ। यो हर्क साम्पाङ एक्लैले गरेर हुँदैन। धरानमा खानेपानी, यो चाहिँ नि विभिन्न सेवा सुविधाहरू हर्क साम्पाङ एक्लैले गरेर हुँदैन। नेताको आशा हेरिराखेको कारणले, कर्मचारी र ठेकदारको आशा हेरिराखेको कारणले गर्दाखेरि देश पछि परेको। त्यो बुझेको कारणले हामीले यसरी श्रमदान मार्फत अत्यन्त धेरै विकासका कामहरू गरिरहेका छौँ। मैले यहाँहरूलाई सहर्ष जानकारी गराउँ, धरानको विकास र अन्यत्रको विकासमा धरान 2 गुणा अगाडि छ। कसरी छ भन्दाखेरि धरानमा बजेटको काम मात्रै हुँदैन, बजेटको काम मात्रै हुँदैन, बजेटको काम सँगसँगै श्रमदानको काम पनि हुन्छ। त्यही श्रमदानको काम चाहिँ यो एउटा चाहिँ कोकाबाट पानी लाने काम हाम्रो भइरहेको छ। यो कोका खोलाको पानी लानको लागि जोखना हेरेर बसेको 30-35 वर्ष भयो, तर अहिलेसम्म लाने कसैले साहस गरेको थिएन। त्यो साहस तपाईँ हामी सबैजनाले गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण श्रमदाताहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। तपाईँहरूले गर्दाखेरि यो कुरा सम्भव भएको छ। मैले त यसो बाटो देखाइदिएको मात्रै हो, म एउटा माध्यम मात्रै हुँ। कतिले भन्छन् हर्क साम्पाङलाई सहयोग गर्नु भन्छ। हर्क साम्पाङलाई किन चाहियो सहयोग? मलाई सहयोग चाहिँदैन। सहयोग चाहिन्छ त धरानलाई सहयोग चाहिन्छ। धरान भनेको तपाईँको साझा घर हो, तपाईँको चाहिँ छोराछोरीको लागि सहयोग गर्नुपर्ने हो, तपाईँको देशको लागि सहयोग गर्नुपर्ने हो। यो चेतनाले तपाईँहरू सबैजना उठेर आउनुपर्दछ र आइदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर आज हामी श्रम गर्नेछौँ। जथाभावी हामी हुल बाँधेर कुद्दैनौँ।
हैन, ग्रुप ग्रुपमा चाहिँ नि अब कति कति लामो लामो पाइप जोडेको छ त्यो अनुसार चाहिँ नि म्यान पावरलाई मिलाएर हामीले एकदमै सेफली काम गर्छौँ। हामीसँग सिटीहरू हुन्छन्, डोरीहरू हुन्छन्, डोरीले बाँधेर चाहिँ पाइपलाई तान्नुपर्ने हुन्छ। सिटी बजाउँदाखेरि तान्ने, सिटी नबजाउँदाखेरि नतान्ने भन्ने निर्देशनहरू पनि त्यहाँको हाम्रो भौगोलिक अवस्था अनुसार हामी दिनेछौँ। त्यो अनुसार हामी काम गर्नेछौँ र यहाँहरू सम्पूर्णलाई सुरक्षित तरिकाले चाहिँ श्रम गर्नका लागि हार्दिक अनुरोध गर्दै अहिले हामी अब हाम्रो श्रमदान स्थलतर्फ जान्छौँ। हाम्रो दिनेशजीलाई म यहाँ आइदिन आग्रह गर्दछु। गइसक्नुभयो? कता यता सिधा अरे? ए हुन्छ। ल यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु र त्यहाँ तलतिर
खाना गाडी नि बिचमा अड्केको हुनाले खाना पकाउनु ढिलो भइरहेको छ, अलिकति सामान बोक्ने मान्छे
सामान बोक्नु पर्ने हुन्छ। खानाको गाडी अड्केको छ अरे यता तलतिर, सामान पनि बोकेर लैजाउँ विशेष गरी हामी, र पाइप पनि होला त्यहाँनिर, त्यो पनि बोकेर लैजाउँ न, केही छैन है। र त्यो हो र चाहिँ नि रित्तै चाहिँ कोही पनि नहिँडौँ भन्दाखेरि फेरि भारी पुगे पो भन्ने पनि हुन्छ होला। जे होस् के कति छ बोकेर जाउँ न। 8-10 जना त हामी भइहाल्छौँ, म छँदैछु एकजना त। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्ते। जाउँ।
यो श्रम मेला हो। दर्शकवृन्द, अब हामी श्रमदान कार्यक्रमतर्फ हामी अगाडि बढ्नेछौँ। हामी यति धेरै मौसमको प्रभावको कारण बावजुद पनि हामी यो ठाउँसम्म आइपुगेको छौँ है। खोइ लाने केही छैन, धेरै जानु उता छ होला। कस्तो दामी ठाउँ रहेछ हौ।